नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज हामीले उच्च अङ्कको वृद्धि भएको देखेका छौँ। 45.89 अङ्कले बजार बढेको छ। निरन्तर केही कारोबार दिनसम्म मार्केट घटिरहेको थियो र निरन्तर घटिसके पछाडि हामीले आजको कारोबार दिनमा 45-46 अङ्कले बजार बढ्नुलाई चाहिँ सामान्य रूपले नै हेर्न सकिन्छ। खास गरी धेरै जसो हामीले 4-5 वटा क्यान्डल चाहिँ यदि नेगेटिभ हुन्छ मार्केटमा भने त्यस्तो अवस्थामा एक दुईवटा क्यान्डलहरू चाहिँ हामीले पोजिटिभ देख्ने गर्छौँ, पोजिटिभको अपेक्षा राख्ने गर्छौँ। जब बियरिस मार्केटमा पनि तपाईहरुले हेर्नुहुन्छ अथवा मार्केटको ट्रेन्ड नेगेटिभ भएको बेलामा हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईहरुले प्रायः जसो 3-4 वटा क्यान्डल चाहिँ नेगेटिभ भइसके पछाडि मार्केट चाहिँ बढेको नै पाउन सक्नुहुन्छ। जस्तो कि हामीले लगभग 3000लाई चाहिँ टप लगाएर घटिसके पछाडि पनि रेगुलर मार्केट घट्न थालेको यहाँबाट हो हैन। यहाँबाट यहाँसम्म आइसके पछाडि हामीले लगभग दुईवटा क्यान्डल चाहिँ पोजिटिभ देख्न पायौँ हैन। यसमा त लगभग ठुलै अङ्कको वृद्धि भएको थियो, करिब करिब हामीले चाहिँ 127 अङ्कको वृद्धि देखेका थियौँ। अनि त्यस पछाडि पनि फेरि रेगुलर मार्केट घट्यो हैन, अर्को एक दिन हामीले चाहिँ बजार बढेको देख्न पायौँ, फेरि घट्यो मार्केट, बिचमा चाहिँ केही बढ्यो हैन। यसरी चाहिँ हामीले मार्केटको ट्रेन्ड चाहिँ रेगुलर घटिसके पछाडि केही कारोबार दिनसम्म बढेको चाहिँ देख्ने गर्दछौँ। र अब मार्केटमा चाहिँ कन्फर्मेसन हो आगामी दिनमा पनि बजार बढ्छ भन्ने कुरालाई चाहिँ हामीले आजकै क्यान्डलले चाहिँ भ्यालिड गर्न सक्दैन। त्यसको लागि अन्य केही कुराहरू पनि हेर्नुपर्ने हुन्छ। मार्केटको आगामी दिनमा चाहिँ के कस्तो सिनारियो हुन सक्छ, आगामी दिनमा बजार बढेर माथितिर नै जान सक्छ कि सक्दैन, अथवा आजको बढाइलाई चाहिँ हामीले आजकै दिनलाई मात्रै सीमित मान्ने कि अथवा आगामी कारोबार दिनमा पनि यही तरिकाले बजार बढेर माथि पो जाने हो कि भन्ने हामीले बुझ्नको लागि केही इन्डिकेटरहरूको प्रयोग गर्नुपर्ने हुन्छ। सो आजको भिडियोमा चाहिँ हामी तिनै विषयको बारेमा चर्चा गर्नेछौँ। र अब धेरैजना साथीहरूलाई मैले हिजो अस्तिकै भिडियोमा पनि भन्दै आइरहेको छु, यदि हिजोको हामीले भिडियोमा पनि चर्चा गरेका थियौँ, यदि भोलिको क्यान्डलमा पनि तपाईँले सुरुवाती अवस्थामा केही नेगेटिभ पाउनुहुन्छ अथवा सुरुवाती अवस्थामा केही घट्न खोज्छ मार्केट भने त्यस्तो अवस्थामा तपाईँहरूले रिस्क लिएरै भए पनि यदि इन्ट्री गर्न चाहनुहुन्छ भने इन्ट्री गर्न सक्नुहुन्छ। किनकि हामीले रिस्क लिएर भए पनि इन्ट्री गर्न सक्ने अथवा ठुलो रिस्क लिन पनि नडराउने साथीहरू होइन, उहाँहरूले चाहिँ केही न केही सर्ट टर्मको लागि खातामा आइसकेपछि बिक्री गर्ने हिसाबले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ भनेर चर्चा गरेका थियौँ। सो आज इन्ट्राडेमा हामीले मार्केट चाहिँ हिजो कतिमा क्लोज भएको थियो, हिजो चाहिँ हामीले 2669मा क्लोज भएको देखेका थियौँ, 69.82 लगभग 70को रेन्जमा। आजको हामीले इन्ट्राडेको लो भनेको चाहिँ लगभग लगभग 2662 त्यही 7-8 पोइन्ट मात्रै तल आएको थियो। सो त्यो टाइममा पनि तपाईँहरूले यदि इन्ट्री गर्नुभएको थियो भने हैन, धेरै कम्पनीहरू चाहिँ हामीले माइनसमा नै गएको देखिरहेका थियौँ। सो पछि समग्र नेप्सेको इन्डेक्स नै हामीले 1.72% बढ्दै गर्दा पक्कै पनि तपाईँले रिस्क लिएर किनेको सेयरको प्राइस पनि बढेको नै होला है त। र अब हामीले जब इन्डिकेटर वाइज हेर्न थाल्छौँ भनेदेखि चाहिँ अझै पनि इन्डिकेटरमा मार्केटको मोमेन्टम त्यति राम्रो भएको चाहिँ हामीले पाउन सकिँदैन। जस्तो कि हामीले एमएसिडीमा हेर्ने हो भनेदेखि चाहिँ एमएसिडीले क्लियर रूपमा हामीलाई चाहिँ साइडवेज मार्केट भनेर पनि बताइरहेको छ, जबकि यहाँ एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा तल गए, त्यसपछि फर्कियो मार्केट बढ्यो होइन, बढिसकेपछि यहाँ गएर फेरि सेल आयो, तर फेरि बाईमै चेन्ज भयो, सानो एउटा हुक बनेको थियो, त्यसपछि केही मार्केट बढेको पनि छ हैन। अनि त्यस पछाडि हामीले हेर्छौँ भनेदेखि चाहिँ फेरि सेल, फेरि बाई, फेरि सेल, सम्भवतः फेरि बाई आउला हैन। यसरी साइडवेज मार्केट चाहिँ चलिरहेको अवस्था छ। सो यस्तो टाइममा चाहिँ हामीले ट्रेड गर्न नसकिने पनि होइन, ट्रेड गर्न सकिन्छ, तर समग्र मार्केटलाई नै हेरेर हामीले चाहिँ वेट गर्ने अथवा मार्केटलाई नै हेरेर सेयर बिक्री गरेर बस्ने भन्दा पनि तपाईँले कुनै एउटा सेक्टर, कुनै एउटा स्टक हैन, जुन टेक्निकल्ली एकदमै राम्रो छ त्यस्तो स्टकहरूमा चाहिँ ट्रेड गर्दै जान सक्नुहुन्छ। ओभरअल मार्केटको ट्रेन्ड नै हेर्ने हो भने त यो साइडवेज मार्केटमा 2-4 दिन मार्केट घट्यो भने 2-4 दिन मार्केट बढिरहेको हुन्छ हैन, फेरि अर्को 2-4 दिन मार्केट घट्ला हैन, त्यो तरिकाले चाहिँ चलिरहेको हुनसक्छ। सो यस्तो टाइममा हामीले धेरै ठुलो फलको चाहिँ अहिले अपेक्षा राख्न सकिँदैन भनेर मैले तपाईँहरूलाई बारम्बार भन्दै आइरहेको छु। सो सम्भवतः मार्केट यदि घट्यो भने पनि यो पोइन्टभन्दा तल चाहिँ हामीले अहिलेको लागि नसोच्दा पनि हुने चाहिँ देखिन्छ है त। अब यो बिचमा मार्केटमा अर्थमन्त्रीले मार्केटको बारेमा राम्रो बोलिदिएका छैनन्, अथवा फेरि पनि सरकार ढल्ने कुरा छ, मन्त्री फेरबदलको कुरा छ, अर्थमन्त्री अर्को कुनै आउँदैछ, धेरै काण्डहरू आउँछन्। सो यस्ता न्युजहरूले यदि मार्केट घटाएको छ भनेदेखि चाहिँ त्यो भनेको क्षणिक नै हो। यदि त्यस्तै खाले गुड न्युजले मार्केट बढाएको छ भने त्यो पनि एउटा के हो त, क्षणिक हो। त्यस कारणले गर्दा हामी गुड न्युज र ब्याड न्युजबाट चाहिँ जहिले पनि जोगिने हैन। गुड न्युज आउँछ भने त्यसमा चाहिँ हामी निस्किन सक्नु पर्यो, अथवा ब्याड न्युज आउँछ भने त्यसमा चाहिँ हामी के गर्नु पर्यो त, यदि घट्छ प्राइस भने त्यस्तोमा चाहिँ हामी आँट गरेरै भए पनि इन्ट्री चाहिँ गर्न सक्नु पर्यो है त। त्यस कारणले गर्दा अब मार्केटमा चाहिँ गुड न्युज आइसकेपछि कम्पनीको सेयर प्राइस सर्किट लागेर बढेको हुन्छ, सर्किटमा गएर बाई गर्न बसिदिने त्यस्तो गल्ती चाहिँ हामीले आगामी दिनहरूमा गर्नु हुँदैन। किनकि हामीले 10% माथि गएर किनेका छौँ भनेदेखि चाहिँ हामीले के कुरा सोच्नुपर्छ भने भोलिको कारोबार दिनमा मैले आजकै रेटभन्दा 2-4 रुपियाँ मात्रै तल किन्न पाएँ भने त मलाई प्रफिट भयो नि, त्यो तरिकाले चाहिँ सोच्नुपर्छ। किनकि आज सर्किट लागेको सेयर हैन भोलि पनि सर्किट लाग्छ भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दा कहिले पनि सर्किटमा गएर किन्न जाँदा चाहिँ 100 पटक चाहिँ सोच्नुपर्ने हुनसक्छ हैन। 2-4वटा सर्किट रेगुलर लाग्ने कम्पनीहरू चाहिँ कमै हुन्छन् कि मार्केटमा, एकदमै कम हुन्छन्। यदि कुनै कम्पनीले आज सर्किट लागेको छ भने भोलि करेक्सन आउन सक्छ हैन, अथवा भोलि पनि इन्ट्राडेमा करेक्सन आउला, पछि गएर बढ्ला। तपाईँले टार्गेट गर्नुभएको छ भने इन्ट्राडेमा करेक्सन आयो भने त्यो टाइममा तपाईँले किन्न सक्नुहुने भयो, होइन बढ्यो भने ठिक छ, अरू कम्पनीतिर लाग्ने, त्यही कम्पनीमा किन लाग्नु पर्यो होइन। त्यस कारणले गर्दा अब त्यो कुराहरूको बारेमा चाहिँ विचार पुर्याउनुपर्छ। अब गुड न्युज ब्याड न्युजमा चाहिँ अब होइन, गुड न्युजमा चाहिँ किन्ने ब्याड न्युजमा बेच्ने गर्नुभयो भने मार्केटबाट चाहिँ पैसा कमाउन गाह्रो छ। अझ हाम्रो मार्केटमा त त्यस्ता खाले न्युजहरू चाहिँ धेरै नै आउने गर्छन् अनि त्यो न्युजको आधारमा धेरैजनाले ट्रेड पनि गर्ने गर्नुहुन्छ। त्यो चाहिँ एउटा के हो त, एउटा गलत पाटो चाहिँ हो है त। त्यसबाट चाहिँ हामी जोगिनुपर्ने हुन्छ। सो अब आरएसआईको कुरा गर्छौँ भने आरएसआई चाहिँ 51 मा रहेको छ। अब यो भनेको चाहिँ अलिकति नर्मल बुलिस फेज नै भनेर पनि बुझ्न सकिन्छ। हिजोको कारोबार दिनमा 43 मा पुगेको आरएसआई आज 51 मा आएको छ। सो आरएसआई चाहिँ त्यस्तो साह्रै पोजिटिभ छैन ट्रेडको लागि। सो यो कुरा पनि तपाईहरुले चाहिँ विचार गर्नुहोला। अब एमसिडी त मैले भनि नै हालेँ, एमसिडी लाइन र सिग्नल लाइन चाहिँ अहिले बुलिस क्रसओभर चाहिँ देखाएका छैनन्। सो आज चाहिँ हिस्टोग्राम हल्का चेन्ज भएको छ, सम्भवतः आगामी 2-3 कारोबार दिन बढ्यो भने मात्रै हामीले चाहिँ बुलिस क्रसओभर चाहिँ देख्न पाइनेछ। सो बुलिस क्रसओभर देख्नको लागि सम्भवतः यो ट्रेन्ड लाइन पनि ब्रेकआउट चाहिँ हुनुपर्नेछ है त। यदि यो ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ आगामी कारोबार दिनमा राम्रो भोल्युमका साथमा भने त्यो तपाईहरुको लागि चाहिँ कन्फर्मेसन हो। त्यस पछाडि तपाईहरुले दायाँ बायाँ चाहिँ हेर्नु पर्दैन, मार्केटमा तपाईहरुले मजाले ट्रेड गरेर कमाउन सक्ने वातावरण चाहिँ हुन्छ। यसलाई ब्रेकआउट गरिसकेपछि नर्मल्ली पनि हामीले चाहिँ 3000 सम्मको टार्गेट चाहिँ राखेर अगाडि बढ्न चाहिँ सकिनेछ मार्केटमा है त। यो कुरा चाहिँ बुझ्नुहोला। अब यहीँनिर हामीले अन्य केही इन्डिकेटरको प्रयोग गरेर पनि हेरौँ हैन। जस्तो कि अब बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ अहिले मार्केट लोवर ब्यान्ड र मिड ब्यान्डको बिचमा ट्रेड भइरहेको छ भनिसकेपछि भोलिको कारोबार दिन बजारको लागि के छ त, अलिकति महत्त्वपूर्ण नै छ हैन। भोलिको कारोबार दिनमा मार्केटले चाहिँ कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट चाहिँ 2720 मा रहेको छ, मार्केट आज 2715 मा रहेको छ। सो भोलिको कारोबार दिनमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई राम्रो भोल्युमका साथमा मार्केटले ब्रेकआउट गरेर माथि जान्छ भने त्यसपछि हामीले टार्गेट अप्पर ब्यान्डलाई चाहिँ हेर्न सकिन्छ हैन। जस्तो कि यहाँ मिड ब्यान्डभन्दा माथि गइसकेपछि सिधै अप्पर ब्यान्डमा पुगेर फेरि लोवर ब्यान्डमा झऱ्यो नि हैन। अब यहाँबाट चाहिँ मिड ब्यान्डलाई चाहिँ क्रस गरेर माथि जानु पर्यो कि, त्यो भनेको एउटा हाम्रो लागि राम्रो कन्फर्मेसन हो। यदि मिड ब्यान्डलाई क्रस नगरिकन भोलिको कारोबार दिनमा अब यही मिड ब्यान्ड नजिकै नै बस्यो अथवा मिड ब्यान्ड नै ब्रेकआउट गर्यो तर राम्रो भोल्युम देखिएन भने त्यस्तो अवस्थामा के हुनसक्छ त, ट्रेन्ड चाहिँ नेगेटिभ हुनसक्छ, मार्केट चाहिँ फेरि के हुनसक्छ त, एकपटक झर्न सक्छ हैन। त्यस कारणले गर्दा त्यो कुराको बारेमा पनि हामीले विचार गर्ने, किनकि यदि मार्केटमा बोलिन्जर ब्यान्डको मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा यदि ट्रेड भइरहेको छ भने त्यो भनेको बुलिस मार्केट हो, स्टकको ट्रेड चाहिँ एकदमै बुलिस फेजमा चलिरहेको छ, ट्रेन्ड बुलिस छ भनेर बुझ्नु पर्यो। यदि मिड ब्यान्ड र लोवर ब्यान्डको बिचमा ट्रेड भइरहेको छ जस्तै अहिले भइरहेको छ भने त्यस्तो बेलामा चाहिँ अलिकति हामी सतर्क रहनुपर्छ हैन, अलिकति वेट गर्नुपर्छ, बढी एग्रेसिभ हुने टाइम चाहिँ होइन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। अब सुपर ट्रेन्डले के जनाउँछ त हामीलाई? सुपर ट्रेन्डले चाहिँ अहिलेसम्म त्यस्तो नेगेटिभ चाहिँ बताएको छैन। सो सुपर ट्रेन्डले नेगेटिभ बताउनलाई चाहिँ मार्केट यो 2600 48.50 को बिन्दुभन्दा चाहिँ तल जानुपर्ने हुन्छ। मार्केटले यो 2661 को रेन्जलाई चाहिँ एउटा बलियो सपोर्ट चाहिँ गराएको छ। जब पहिला पनि मार्केट चाहिँ यही रेन्जतिरबाट फर्केको थियो हैन, यहाँबाट चाहिँ फर्केको थियो। अनि हामीले आज पनि लगभग त्यही रेन्जतिर यो तीनवटा क्यान्डल चाहिँ त्यही रेन्जमा चाहिँ आएर माथि फर्केका छन्। भन्नुको मतलब यो रेन्जमा चाहिँ केही न केही बायरहरू चाहिँ मार्केटमा देखिएका छन् हैन। यो रेन्जमा आइपुग्दा मार्केटमा चाहिँ सेलरभन्दा बढी बायरहरू नै हाबी भएका छन्, जसको कारणले गर्दा हामीले आजको क्यान्डल चाहिँ पोजिटिभ भएको देख्न पायौँ। अनि विगतका दुईवटा क्यान्डल पनि हेर्छौँ भने यही रेन्जमा आएर चाहिँ थोरै माथि गएर क्लोज हुनु भनेको चाहिँ त्यो बायरहरूले नै पुऱ्याएको हो हैन। यदि सेलरहरूले पुऱ्याएको भए त यस्तो किसिमको हामीले चाहिँ बेरिस माराबुजु क्यान्डल देख्न पाउने थियौँ हैन, यस्तो किसिमको क्यान्डल हुने थियो, यस्तो किसिमको क्यान्डल हुने थियो हैन। त्यस कारणले गर्दा यो भनेको चाहिँ के हो त, डिमान्ड चाहिँ क्रिएट भइरहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यदि आगामी कारोबार दिनमा यो रेन्जलाई पनि ब्रेकडाउन गरेर तलतिर लाग्यो भने सम्भवतः यसलाई पनि मार्केटले चाहिँ ब्रेकडाउन गर्नेछ। सो त्यो कुराको बारेमा चाहिँ हामीले हेरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है त। अझै पनि मार्केटमा आज एकै कारोबार दिनको वृद्धिले त्यति साह्रै हामीलाई चाहिँ पोजिटिभ गराएको छैन, पक्कै पनि आश देखाएको छ मार्केटले हैन। सो अब कन्फर्मेसनको लागि चाहिँ हामीले आगामी कारोबार दिनहरू चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै ट्रेडको लागि अगाडि बढ्ने कि नबढ्ने, कुन सेक्टरमा जाने, कस्तो स्टकलाई चाहिँ हामीले फोकस गर्ने, त्यसको बारेमा हामीले भोलिको मार्केट हेरिसकेपछि भोलिकै भिडियोमा चाहिँ अझ विस्तृतमा चर्चा गर्नेछौँ। सो त्यति बेलाको लागि चाहिँ हामीले के गरौँ त, भिडियोलाई चाहिँ यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भन्ने नभुल्नुहोला। धन्यवाद।